आज केवल जन्मोत्सव मात्र होइन, क्रान्तिको बिगुल फेरि बजेको दिन हो। यो पुष्पाञ्जली मात्र होइन, अन्यायको विरुद्ध मुठी कस्ने दिन हो। जब दरबारले सत्यलाई जेलको कालकोठरीमा थुन्न खोज्यो, त्यहीँबाट एउटा आवाज गर्ज्यो, मानिसलाई थुन्न सकिन्छ, विचारलाई होइन। राजाहरूको मुकुटसँग जसले कहिले शिर झुकाएन, सिंहासनको घमण्डलाई जनताको शक्तिले चुनौती दियो। राजाहरूको मुकुटसँग जसले कहिले शिर झुकाएन, सिंहासनको घमण्डलाई जनताको शक्तिले चुनौती दियो। जेलका साङ्लाहरू जसका लागि गहना बने, भूमिगत जीवनलाई जसले रणभूमि बनायो, सिंहासनसँग झुकेर होइन, सिंहासनलाई चुनौती दिएर बाँचेको इतिहास हो महामानव डाक्टर गोपाल गुरुङ। भूमिगत रातहरूमा जब सत्ताले खोजी गर्दै थियो, भूमिगत रातहरूमा जब सत्ताले खोजी गर्दै थियो, तब उहाँ जनताको भविष्य लेख्दै हुनुहुन्थ्यो। राजाको निगरानीभन्दा तीव्र थियो मंगोल मुक्तिको क्रान्तिको सङ्कल्प। राजाको निगरानीभन्दा तीव्र थियो मंगोल मुक्तिको क्रान्तिको सङ्कल्प। सिंहदरबारको अहङ्कारसँग, नारायणहिटीको शक्तिसँग एक्लै एक्लै युद्ध लड्नुभयो, झुक्नु भएन, बिक्नु भएन, चोमोलुङमा झैँ अटल र अडिग उभिनुभयो। उहाँले कलम समात्दा दरबार काँप्थ्यो। गोपाल गुरुङ बोल्दा सिंहासनको जग हलिन्थ्यो। उहाँले कलम समात्दा दरबार काँप्थ्यो। गोपाल गुरुङ बोल्दा सिंहासनको जग हलिन्थ्यो। उहाँका पाइलाहरू अघि अघि बढ्दा शोषित जनताको अधिकारको आवाज गुन्जिन्थ्यो। जसले सत्ता खोजेन, सत्य रोज्यो। जसले पद खोजेन, जनताको मुक्तिको बाटो रोज्यो। आज पनि प्रश्न उही छ कि हामी त्यो रगतको उत्तराधिकारी हौँ? हौँ? जसले जेललाई विश्वविद्यालय बनायो, के हामी त्यो साहसको उत्तराधिकारी हौँ? जसले राजाहरूको आँखामा आँखा जुधाएर जनताको अधिकारको घोषणा गर्यो, के हामी त्यो क्रान्तिकारी नेताको योद्धाहरू हौँ? यदि हौँ भने अब मौन बस्ने अधिकार छैन, अब झुक्ने अधिकार छैन, अब बिक्ने अधिकार छैन। उठ, किनकि इतिहास फेरि बोलाइरहेको छ। जुट, किनकि क्रान्ति अझै अधुरो छ। जुझ, किनकि अस्तित्वको युद्ध अझै बाँकी छ। उठ, किनकि इतिहास फेरि बोलाइरहेको छ। जुट, किनकि क्रान्ति अझै अधुरो छ। जुझ, किनकि अस्तित्वको युद्ध अझै बाँकी छ। तपाईँको जन्मोत्सवमा फुल होइन, अधुरो क्रान्ति पुरा गर्ने सङ्कल्प चढाउँछौँ। तपाईँको जन्मोत्सवमा फुल होइन, अधुरो क्रान्ति पुरा गर्ने सङ्कल्प चढाउँछौँ। सत्ताभन्दा सत्य ठुलो, सिंहासनभन्दा जनता महान, जिन्दगीभन्दा अस्तित्व, आत्मस्वाभिमान ठुलो, अन्यायको पक्षमा उभिने साम्राज्यवादी सत्ताभन्दा जनताको न्यायको पक्षमा उभिएको सङ्घर्ष महान भनेर सिंहासनसँग सम्झौता होइन, जनतासँग प्रतिबद्धता रोज्ने महामानव डाक्टर गोपाल गुरुङप्रति शिर झुकाएर क्रान्तिकारी श्रद्धासुमन अर्पण गर्दछौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूको यो 91औँ जन्मोत्सव कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद, साथै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस महामानव डाक्टर गोपाल गुरुङज्यूको 91औँ जन्मोत्सव कार्यक्रम सौहार्दपूर्ण ढङ्गले विधिवत रूपमा यही समापन भएको घोषणा गर्दै यहाँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। सबैमा जय मङ्गोल!